6 महिना, 4 महिना, 5 महिनामा सरकार परिवर्तन हुने, कुर्सी मात्रै परिवर्तन हुने, जनताको चाहना र इच्छालाई त्यो गतिका साथ हामीले अगाडि बढाउन सकेनौँ। जनतामा आम रूपमा निराशा उत्पन्न भयो। त्यसैको मौका छोपेर कतिपयले गणतन्त्रको विकल्प अर्को कुनै तन्त्रका रूपमा जनतालाई भड्काउने परिस्थिति निर्माण भयो। कतिपयले पुराना पार्टीको काम छैन, अब नयाँ पार्टीको काम छ भन्ने जस्ता कुरा लिएर जनतामा निराशा र अराजकता फैलाउने परिस्थिति निर्माण भएपछि फेरि हामी दुईटा पार्टी मिलेर अहिले सङ्घ र प्रदेशको सरकारमा सामेल भएका छौँ। थोरै भए पनि जनतामा विश्वास पैदा भएको छ, थोरै भए पनि देशको अर्थतन्त्रमा सकारात्मक सुधार भएको अवस्था छ, थोरै भए पनि अलपत्र परेका विकास र निर्माणका कामहरू अगाडि बढिरहेको एउटा अवस्था छ। यस कारणले म सबैलाई अनुरोध र आग्रह गर्न चाहन्छु, हिजो व्यवस्था बदल्ने प्रमुख काम थियो, व्यवस्था बदल्दा सबैको आसन सडक थियो, सबैलाई ठाउँ पुग्ने परिस्थिति रहन्थ्यो। तर आज हामी सबै राजनीतिक पार्टीको जिम्मेवारी आफआफ्नो ठाउँको अवस्था बदल्ने कुरा प्रमुख जिम्मेवारी छ। आफआफ्नो ठाउँको जिम्मेवारी बदल्दा वीरेन्द्रनगरको एउटा अवस्था छ, सिमताको एउटा अवस्था छ, सिङ्गारको एउटा अवस्था छ, सुर्खेतको एउटा अवस्था छ, जाजरकोटको एउटा अवस्था छ, डोल्पा, हुम्ला, मुगुको अवस्था भिन्दा भिन्दै छ। त्यस्तो अवस्थामा हामीले जनताको अवस्था बदल्ने कुरा आज हाम्रो प्रमुख जिम्मेवारी रहेको एउटा अवस्था छ।